दर्शक महानुभावहरू नमस्कार। आफ्नो श्रीमान सागरको याद र सम्झनामा तडपिरहेकी कान्छी आखिर अन्तत माइतीको आँगनीमा पनि बेहोस भएकी छिन्। दर्शकवृन्द, के कान्छी सधैँभरि यस्तै बेहोस भइराख्ने होलिन् त? उनका बुवा आमाले उनलाई घरमा लगेर गएका छन् माइतमा, तर उनी त्यहाँ पनि अझैसम्म होसमा आउन सकेकी छैनन्। बिचरा उनकी छोरीहरू कति रोइरहेका छन्। कसले फकाउने उनका छोरीहरूलाई? दर्शकवृन्द, उनको यो हालत देखेर मन नरुने सायद कमै हुनुहुन्छ होला। उता कान्छीको एउटा मिलेको घर परिवार छिन्न भिन्न भएको छ। उनका सासू र देवर पनि गाउँ फर्केर आएका छन्। गाउँ फर्केर आउँदै गर्दा त्यहाँ कान्छीको बारेमा नाना थरी गाउँलेले बोल्दै गर्दा उनका देवर सन्तोष उनी अत्यन्तै रिसाउँछन्। कान्छी नराम्री हो, यो अलाछिनी हो, यसले दुईटा लोग्नेलाई टोकिसकी, किन बिहे गर्नु परेको थियो जस्ता अनेक आरोपहरू गाउँले लगाइरहँदा उनका देवर अत्यन्त रिसले आगो भएका छन् र नराम्रोसँग थर्काएका छन्। अब मैले तँलाई जे पनि गर्न सक्छु, अब योभन्दा बढी नबोल भनेर उनले भनेको अवस्था छ। दर्शकवृन्द, त्यस लगत्तै उनीहरू घरमा पुगेर बसिरहेका हुन्छन् र कान्छीकी सासूले मेरो छोराको स्वर्गमा बास होस्, मेरी त्यही बुहारीको कारणले गर्दा यस्तो भयो, म पैसाको लोभमा परेर मेरो छोरालाई नै गुमाउनु पर्यो भनेर उनले सोचिरहेको अवस्थामा त्यहाँ सागर आउँछन्। टुप्लुक्क सागर आइसकेपछि उनले नराम्रोसँग थर्काउँछन्, तिम्रै कारणले मेरो यति मिलेको परिवारबाट छुटिनु पर्यो, मेरो माया गर्ने श्रीमती बिचरी कस्ती भयो होलिन्, मेरी छोरीहरूसँग छुटेर बस्नु पर्यो, अझै पनि तैँले माफी दिन लायकको छैनस्, तँलाई मैले के को माफी दिनु भनेर सागर अगाडि आएर भनिरहेका छन्। दर्शकवृन्द, उनको आत्मा आएको छ, आत्माले अब सधैँभरि तडपाइराख्नेछ। उता कान्छी कहिले होसमा आउलिन् त? दर्शकवृन्द, कान्छी र सागरको भेट हुनुपर्छ, कान्छी आउनुपर्छ, सागर आउनुपर्छ, बाँचेको हुनुपर्छ, किनभने अहिलेसम्म लास र सास कुनै पनि भेटिएको छैन। दर्शकवृन्द, उता कान्छीका भाइको प्रेम सम्बन्ध पनि अहिले टुट्न लागिसकेको छ। दर्शकवृन्द, उनीहरूको बिचमा पनि उनकी भाउजूले फाटो हालेकी छिन्। दर्शकवृन्द, किन यस्तो भइरहेको छ त उनको परिवारमा? उनका बुवा आमा साह्रै दुखी भएका छन्। कान्छीको यो घरबार सागरको मृत्युले गर्दा उनका बुवा आमाहरूमाथि वज्रपात परेको छ। उनका बुवा आमाले भनेका छन्, अब हामी यहीँ पाल्छौँ छोरीलाई, यहीँ अंश दिन्छौँ, आधा आधा गरेर जति छोरालाई दिएछौँ यहीँ दिन्छौँ भन्दा उता उनकी भाउजू चण्डाल पनि एकदम रिसेकी छिन्। अब हामीलाई दिएको सम्पत्ति काटेर दिन सक्दैनौँ भनेर भनिरहेको अवस्था छ। दर्शकवृन्द, अब के होला त? कान्छी सागरको आत्माले सधैँ यस्तै तडपाइराख्ने होला त? अबको इन्डिङ भनेको कान्छीकी भाइको प्रेम कहानीतर्फ गएको छ। दर्शकवृन्द, कान्छीले सुख पाउनुपर्छ, सागर फर्किनुपर्छ, अझै पनि आशा छ भन्दै आजको यो छोटो रिभ्यूबाट बिदा हुन चाहेँ। फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै यो भिडियो फुल हेर्नको लागि कान्छी अफिसियल युट्युब च्यानलमा गई हेर्नुहोला भन्दै बिदा हुन चाहेँ। हस्त नमस्ते, जय नेपाल।